नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमला अनलाइन टेलिभिजनको कार्यक्रम जनचासोमा। हामी कार्यक्रम जनचासोमा हरेक एपिसोडमा फरक अतिथिका साथमा समसामयिक विषयवस्तुहरूमाथि छलफल चर्चा परिचर्चा गर्छौँ। त्यो छलफल चर्चा परिचर्चा गर्ने क्रममा आज हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं जनयुद्धकालीन अवस्थादेखि ग्रासरुटमा नेपाली जनतासँग प्रत्यक्ष भिजेर प्रत्यक्ष साथमा रहेर निरन्तर राजनीतिक यात्रामा रहिरहनुभएका र कुनै लाभ स्वार्थको पछाडि नदौडी सधैँ जनताको साथमा दौडिरहने माओवादी केन्द्रका एकजना पुराना नेता लुमणि धिमाल लोचनसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले ठ्याक्कै विषयवस्तुमै जोडेँ तपाईँलाई। पछिल्लो राजनीतिक घटनाक्रमहरू जो उथलपुथलका घटनाक्रमदेखि लिएर अन्य विविध घटनाक्रमहरू छन्, यसलाई तपाईँ एउटा पुरानो राजनीतिक विश्लेषक जस्तै राजनेता भए पनि राजनीतिक विश्लेषक भएको हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ?
नेपालको हालको राजनीतिक परिस्थिति र परिवेशको कुरा गर्दा असाध्यै जटिल र कठिन मोडबाट चाहिँ अगाडि बढिरहेको अनुभूति हुन्छ। किनभने तपाईँ हामीलाई थाहा छ, नेपालमा धेरैवटा शासन व्यवस्थाहरू चले र पछिल्लो चरणमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण भएको छ, त्यो माथि चौतर्फी रूपमा हमला भएको अनुभूति हुन्छ। त्यसो भएको हुनाले अहिलेको राजनीतिक परिस्थिति एउटा जटिल मोडबाट अगाडि बढिरहेको अनुभूति हुन्छ।
अब यो अलिकति मैले त्यहाँ ठ्याक्कै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनार्थ भएका विभिन्न चरणका आन्दोलनहरू, जनआन्दोलनहरू, शस्त्र चाहिँ विद्रोहहरू लगायतका विषयवस्तुहरू जोड्दै गर्दाखेरि फेरि एकचोटि हामी चाहिँ त्यही सत्ताको स्वाद चाख्न पाउँछौँ कि भनेर राजावादीहरू अथवा हिजो लामो समयसम्म चाहिँ राज्य सत्ता सञ्चालन गरेका शक्तिहरू जुर्मुराएको अवस्था छ। यो बेलामा गणतन्त्रवादी शक्तिहरू कमजोर भएका हुन् वा राजावादीहरूले चाहिँ यो अन्धाधुन्द धमिलो पानीमा माछा मार्ने प्रयास गरिरहेका हुन्, के हो?
नेपालको राजनीतिक इतिहासमा 2007 सालदेखिबाट हामीले अध्ययन गर्ने हो भनेदेखि त्यहाँभन्दा पहिला 104 वर्षे राणा शासन थियो। 2007 सालमा प्रजातन्त्रको स्थापना पछाडि पनि राजनीतिक घटनाक्रमहरू अगाडि बढ्ने क्रममा नेपालको सामन्तवादी सत्ताले तत्कालीन अवस्थामा 17 सालसम्म आउँदाखेरि जनताका प्रजातान्त्रिक अधिकारहरू खोसेर फेरि निरङ्कुशता लादेको इतिहास छ। त्यसका विरुद्धमा फेरि जनता सङ्घर्षमा उत्रदै उत्रदै आउने क्रममा सामान्य तरिकाले हामी जो चाहिँ घटनाक्रम समय मिति जोड्दै जाने हो भने 28 सालको चाहिँ झापा विद्रोह, 36 सालको विद्यार्थी आन्दोलन र पछि 42 साल हुँदै 46 सालसम्म आउँदा निरङ्कुश राजतन्त्रका विरुद्धमा जनतामा एक किसिमको नयाँ जागरण चाहिँ पैदा भयो र त्यो जागरण सँगसँगै 46 सालमा जुन एउटा व्यवस्था परिवर्तनकै लागि भनेर जनता सडकमा उत्रियो। मलाई अनुभूति छ, मलाई थाहा छ, म पनि आफू सहभागी थिएँ। 2046 साल चैत्र 24 गते काठमाडौँको खुला मञ्चमा ठुलो सभा थियो। त्यो सभाबाट त्यो सभालाई दमन गर्ने काम भयो, तर जनता प्रतिरोधमा उत्रियो र 26 गतेदेखिबाट जुन सङ्घर्ष अगाडि बढ्दै जाने क्रममा चाहिँ तत्कालीन निरङ्कुश राजतन्त्र त्यो बेला झुकेर प्रजातन्त्रको पुनर्स्थापना गर्न बाध्य भएको स्थिति हो। र त्यहाँभन्दा यता आउँदाखेरि पनि जनताले जुन किसिमले चाहिँ एउटा जनताले आफ्नो समस्याहरू, नेपाली समाजमा रहेका समस्याहरू समाधान गर्नको लागि समाधान हुन्छ भन्ने सोचिराखेको थियो, त्यो जनताको सोचाइमा चाहिँ तपाईँको जनताका आशा अपेक्षाहरू पुरा हुन सकेनन्। त्यस कारणले गर्दा 2052 सालमा गएर फेरि अर्को विद्रोह चाहिँ सुरु भयो। त्यो विद्रोहको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अहिलेको र तात्कालीन नेकपा माओवादीले चाहिँ त्यो विद्रोहको नेतृत्व गर्यो, जसको चाहिँ कमान्डिङ अथवा केन्द्रबाट चाहिँ एउटा कमान्डिङ चाहिँ अहिलेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष कमरेड प्रचण्डले चाहिँ त्यसको नेतृत्व गर्नुभयो। तपाईँ हामीलाई थाहा छ, त्यस क्रममा धेरै घटनाक्रमहरू चाहिँ भएका छन् र 10 वर्षको जनयुद्ध भयो। 10 वर्षको जनयुद्धले जनयुद्ध चाहिँ 62 63सम्म आउँदा त्यो एउटा जनविद्रोहमा फड्को मार्ने स्थिति पनि देखा पर्यो र तात्कालीन अवस्थामा अहिलेको पूर्व राजा ज्ञानेन्द्रले तपाईँको सत्ता कु गरे, आफ्नै नेतृत्वमा चाहिँ मन्त्री परिषद बनाए, सबै चाहिँ नि तपाईँको संसदीय राजनीतिक दलहरूलाई चाहिँ तपाईँको उनले चाहिँ लात हाने, माओवादीले संसदीय राजनीतिक दललाई त्यही बेलामा साथ दियो। त्यही बिचबाट चाहिँ राजनीतिक घटनाक्रमहरू अगाडि बढ्ने क्रममा नेपालमा फेरि पनि 62-63को जनआन्दोलन, त्यो 19 दिने जनआन्दोलन, 10 वर्षे जनयुद्ध, 19 दिने जनआन्दोलन को जगमा र मधेस जनजाति सबैलाई मिलाएर चाहिँ तपाईँको एउटा सङ्घर्ष चाहिँ सुरुवात भयो। 62-63को सङ्घर्ष सुरुवात भयो। हो, त्यसले नै चाहिँ तपाईँको निरङ्कुश राजतन्त्रको अन्त्य गर्दै अथवा त्यो तत्कालीन अवस्थाको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भन्ने जुन व्यवस्था थियो त्यसको अन्त्य गर्दै अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्यो र त्यसले 72 सालसम्म आउँदा संविधान पनि घोषणा गर्यो र त्यही अनुसार अगाडि बढ्ने क्रममा अहिले आउँदा त्यो हिजो हारेको, हिजो चाहिँ तपाईँको चाहिँ एउटा अर्को भाषामा भन्दा मसान घाटमा पुर्याइसकेको मसान चाहिँ अहिले चाहिँ कता कता जाग्न खोजेको जस्तो, कता कता चाहिँ तपाईँको जनतालाई फेरि तर्साउन खोजेको जस्तो अवस्थाले चाहिँ जो अगाडि बढिरहेको अवस्था छ। तपाईँले भन्ने जस्तै
लोचनजी, मैले तपाईँलाई ठ्याक्कै यहाँनिर अलिकति रोकिहालेँ। विभिन्न कालखण्डहरूमा माओवादी, तत्कालीन नेकपा माओवादी, हालको माओवादी केन्द्रको नेतृत्वमा भएका सशस्त्र विद्रोहदेखि लिएर जनआन्दोलनहरूको उपलब्धि स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भयो, बन्यो, नेपालको संविधान 2072 जारी भयो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नेपालको संविधान 2072ले नेपाली जनतालाई के दियो?
हो, 2072 सालमा बनेको संविधानमा तपाईँ हामीलाई थाहा छ, त्यहाँ सङ्घीयता छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशिता छ र त्यहाँ चाहिँ जनसङ्ख्याको आधारमा पनि तपाईँको चाहिँ सत्तामा प्रतिनिधित्व गराउने, त्यहाँ चाहिँ छुटेकाहरू जुन सत्तामाबाट सधैँभरि विमुख भएका उत्पीडित जाति, क्षेत्र, लिङ्ग, भाषा र पिछडा वर्ग भन्छ, पिछडा चाहिँ वर्गका मान्छेहरूलाई त्यस्तो खालको एउटा जातित्वहरूलाई पनि त्यहाँ समावेश गराउने भनेर एउटा समावेशिताको सिद्धान्त पनि त्यही संविधानमा छ। त्यति मात्र होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी धेरै चाहिँ मौलिक हक अधिकारहरू पनि त्यो संविधानमा स्थापित छ। त्यस कारणले गर्दा त्यो संविधान पहिलेका संविधानहरूभन्दा प्रगतिशील छ, अगाडि छ।
जनताकै पक्षमा संविधान छ, जनताकै पक्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको छ अथवा बनेको छ। तर फेरि राजावादीहरू सलबलाउँदै गर्दाखेरि त्यतातिर पनि जनताको झुकाव त्यत्तिकै देखिन्छ। सबै हक अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले प्राप्त गरिदिएको अथवा प्रदान गरिदिएको अथवा उपलब्ध गराइदिएको भए वा छ भने त्यो अवस्था चाहिँ कसरी सिर्जना भयो?
72को संविधानले जुन अधिकारहरू दियो र त्यो संविधानलाई क्रियान्वयन गर्ने सवालमा हाम्रा संसदीय दलका नेताहरूको केही कमी कमजोरीहरू चाहिँ निश्चित रूपमा देखियो र त्यही भएको हुनाले अहिले चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको परास्त भएको शक्ति पनि चाहिँ तपाईँको अलिअलि सलबलाइरहेको चाहिँ स्थिति हो थियो। उनीहरूको पनि सामान्य समर्थन नभएको होइन, बुढापाकाहरूका दिमागमा, बुढापाका मान्छेहरूमा के थियो भने अहिले पनि त्यहाँ त्यो बेलामा पनि अहिले पनि अलिकति केही बचे खुचेका मान्छेहरूमा राजतन्त्र चाहिँ चाहिन्छ, राजा चाहिन्छ भन्ने राजावादीहरू त लाग्ने कुरो स्वाभाविक भयो नि त। तर परिस्थिति त्यस्तो छैन, ती सीमित मान्छेहरूको त्यो भनाइ थियो। तर आम जनताको चाहिँ भनाइ के थियो भन्दाखेरि आम जनता त पार्टी सिस्टममा तपाईँको पार्टीतिर केन्द्रित भएको अवस्था हो।
होइन, यसमा यस्तो पनि छ नि त लोचनजी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल को स्थापना पछाडिका चाहिँ भ्रष्टाचारका घटनाहरू हेऱ्यौँ भने, विकृति विसङ्गतिका घटनाहरू हेऱ्यौँ भने हिजो पनि थिए होला, तर सतही रूपमा त्यति देखिएका थिएनन्। विकृति विसङ्गतिका घटनाहरू, भ्रष्टाचारका घटनाहरू, अन्याय अत्याचारका घटनाहरू पछिल्लो क्रममा अलिक धेरै सतही रूपमा देखिएका कारणले पनि चाहिँ यो जनता जनमानसमा बरु योभन्दा त हिजो घटना बाहिर नदेखिएका कारणले पनि हुन सक्ला, राजाको पालामा त्यस्तो थिएन, त्यही कारणले पनि राजतन्त्र नै ठिक थियो अथवा राजा नै ठिक थियो भन्ने त होइन।
तपाईँ हामीले हेऱ्यौँ आन्दोलनबाट प्राप्त उपलब्धिले हामीलाई कहाँ पुर्यायो त भन्दा राज्यको पुनर्संरचना गर्न पर्ने ठाउँसम्म पनि पुर्यायो, राज्यको पुनर्संरचना भयो। तपाईँ हामीलाई थाहा छ आज चाहिँ तपाईँको चाहिँ सङ्घ छ, प्रदेश छ, स्थानीय तह, तिनवटा चाहिँ तह चाहिँ अहिले क्रियाशील चाहिँ छ नेपाली राजनीतिमा।
र त्यसलाई सञ्चालन गर्ने क्रममा अब हामीले के देखिरहेको छौँ भने व्यवस्था नयाँ आयो, नयाँ व्यवस्था आयो, तर पात्रहरू चाहिँ तपाईँको चाहिँ पुरानै रहे कि। त्यो पात्रहरू पुराना रहनुको मतलब चाहिँ उनीहरूको दिमाग चाहिँ पुरानै भयो।
हो, मैले ठ्याक्कै जोड्न खोजेको त्यही हो।
उनीहरू
हिजो तपाईँ हाम्रो घुरानमा चाहिँ टपरी चाटेका कुकुरहरू आज पनि हाम्रो घुरानमा कुदिरहेछन् भन्दा त्यही टपरीको चाटेको आशले हो, लोभले हो, यी शक्तिहरू त्यसै गरी सलबलाएका हुन्।
अहिले तपाईँको केही मान्छेहरू जस लिनको लागि त्यो बेलामा नगरेका कामहरू पनि हामीले गरे हो भने जस्ता खालका अभिव्यक्तिहरू पनि ठुल्ठुला भनाउँदा नेताहरूले दिए पनि हामीले मिडियामा देखिरहेछौँ, सुनिरहेछौँ। त्यसो भएको हुनाले उहाँहरूमा एउटा चाहिँ घमण्ड चाहिँ अहिलेका शीर्ष नेताहरू भनिने नेताहरूभित्रै पनि एउटा सामन्तवादी चिन्तन चाहिँ तपाईँको चाहिँ पर्याप्त मात्रामा त्यहाँ देखिन्छ। त्यस कारणले गर्दा उहाँहरू आफ्नो आफै मात्रै चाहिँ तपाईँको चाहिँ नि आफ्नो वरिपरि सबै घुम्न पर्ने, आफू मात्रै ठुलो हो, मै मात्रै जान्ने सुन्ने हो, हामीसँग मात्रै अनुभव छ भने जस्तो तरिकाले चाहिँ व्यक्त हुने यो कमजोरी हो। त्यसो भएको हुनाले त्यही कमजोरीमा टेकेर ती पुनरुत्थानवादी शक्तिहरू पनि न कतै हामी पनि अगाडि बढ्न सक्छौँ कि यिनको कमजोरीलाई चाहिँ तपाईँको एट्याक गरेर भन्न यो तरिकाले अगाडि बढ्न खोजेका छन्। तर यही बिचबाट हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र संसदीय दल जुन हिजो पनि तपाईँको चाहिँ 7 दल र माओवादीको बिचमा सम्झौता भएको नि 12 बुँदे, तपाईँ हामीलाई थाहा छ नि त।
हो, मैले ठ्याक्कै त्यहाँ जोड्दै थिएँ। तपाईँहरूले त्यसरी विश्लेषण गर्दै गर्दा अथवा माओवादीका नेताहरूले त्यसरी विश्लेषण गर्दै गर्दा हिजो मात्रै पनि माधव कुमार नेपालले भनिदिनु भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सम्झौता गर्ने मान्छे त प्रचण्ड होइन, म थिएँ, गिरिजा बाबुसँग त मैले पो सम्झौता गरेको हो त, यो मामलामा त प्रचण्डजीलाई केही पनि जानकारी छैन भन्ने कुरा छ। मैले त्यहाँ जोड्न खोजेँ कसरी भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना हुनमा, नेपालको संविधान जारी हुनमा सङ्घीयता चाहिँ जुन अभ्यास हामी गरिरहेछौँ त्यो अभ्यास स्टार्टिङ हुनमा प्रचण्डको then अथवा भूमिका के के छ?
2052 साल फागुन 1 गतेदेखिबाट सुरुवात भएको जनयुद्धले नेपाली समाजमा भएको हिजोदेखिको मुख्यतः वर्गीय समस्या, धनी र धनी र गरिबको बिचको समस्या, अनि जातीय समस्या, लिङ्गीय समस्या, क्षेत्रीय समस्या र विभिन्न किसिमले रहेका चाहिँ तपाईँको चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि त्यसलाई सम्बोधन गर्ने क्रममै अगाडि बढेको कुरा तपाईँ हामीलाई थाहा छ। त्यो समस्या समाधान गर्नको लागि सुरुमै 40 बुँदे चाहिँ मागपत्र पेश गर्ने काम हो। त्यो पुरा नभएपछि जनयुद्धमा गइयो। जनयुद्ध चाहिँ सुरु भइसकेपछि र विकासको चरणमा पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ अझै तपाईँको चाहिँ विकास गर्न र एउटा विजयसम्म लानको लागि त्यहाँ विभिन्न खालका चाहिँ त्यो तपाईँको चाहिँ कार्यनीतिहरू चाहिँ अपनाएको छ। कहिले वार्ता, कहिले फेरि चाहिँ तपाईँको चाहिँ वार्ता भङ्ग हुँदै हुँदै अगाडि बढ्ने चाहिँ कुरा भयो। र तपाईँले भनेको कुरामा म कहाँ जोड्न चाहन्छु भने 58 सालमा हाम्रो चाहिँ सिलगढीमा एउटा चाहिँ दलहरूसँग भेटेर एउटा चाहिँ वार्ता चलिरहेको बेलामा एउटा सिलगढी वार्ता भन्ने चाहिँ चर्चित छ। त्यहाँ चाहिँ वार्ता चाहिँ भयो। त्यो वार्तामा माधव नेपालजीहरू पनि जानुभएको थियो
संलग्न चाहिँ उहाँहरू पनि हुनुहुन्थ्यो।
है, उहाँहरू पनि हुनुहुन्थ्यो। र त्यही बेलामा चाहिँ अध्यक्ष प्रचण्डले के प्रस्ताव राख्नुभएको हो त भन्दाखेरि हामी चाहिँ यो चाहिँ संविधान सभाद्वारा संविधान निर्माण हुन्छ भने हामी युद्ध विराम गरेर पनि हामी चाहिँ तपाईँको संविधान निर्माणको अभियानमा आउँछौँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो कुरा त्यहाँ पारित भयो अनि अरू दलहरू पनि त्यसमा सहमत भए। तर जब चाहिँ त्यहाँ उहाँहरू फर्किनुभयो, त्यहाँबाट फर्केर आइसकेपछि उहाँहरू त त्यो पत्र लिएर त कहाँ दरबारतिर पो पुगेको देखिन्छ नि त। उहाँ चाहिँ तपाईँको भेटी चढाउने हिसाबमा चाहिँ निहुरेका फोटाहरू पनि त आए, तपाईँ हामीले देखेका कुरा हुन् है। यदि त्यस्तो नभएको थियो र उहाँहरू दरबारमा गएर निहुरीमुन्टी नगरे भए त्यही बेला पनि वार्ता सफल हुन्थ्यो र चाहिँ नि 13,000 मान्छे त्यहाँभन्दा पछि मरेको छ। त्यो 13,000 मान्छेले चाहिँ आफ्नो चाहिँ बलिदानी दिनुपर्ने हुँदैन थियो। त्यसो भएको हुनाले राजतन्त्रै त हो दमन गरेर चाहिँ तपाईँको चाहिँ मुख्य त राजतन्त्रै त थियो, राजाकै निर्देशनमा त सबै चलिरहेको स्थिति थियो। उही देखावटी मात्रै चाहिँ तपाईँको प्रधानमन्त्री को के दुनियाँ भन्ने भइरहेको थियो। अब मुख्य त तपाईँको उहीँबाट चलिरहेको थियो, सञ्चालित त्यहाँ थियो।
आरोप त अहिले पनि लगाइरहेछ नि, 17,000 मार्ने मुख्य अभियुक्त प्रचण्ड हुन् भनेर।
हो, त्यही म जोड्दैछु तपाईँलाई। त्यहाँ त्यो चाहिँ तपाईँको चाहिँ सिलगढी वार्ताको प्रस्तावलाई चाहिँ तपाईँको जस्ताको तस्तो चाहिँ तपाईँको गरेर संसदीय दलहरूले पनि साथमा लिएर गएर चाहिँ तपाईँको तत्कालीन चाहिँ राजासँग पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ छलफल बहस चलाएर चाहिँ अगाडि बढाएको थियो भने अर्को वातावरण हुन सक्थ्यो। अथवा संविधान सभामा त्यो बेला राजा गइदिएको थियो भने 13,000 मान्छे पनि ज्यान गुमाउनु पर्ने थिएन होइन। र त्यो समेत हुँदा त्यो बेलासम्म चाहिँ जम्मा 5,000 4,000 5 4,500 जति मान्छेको मात्रै त्यहाँ चाहिँ शहादत भएको थियो।
यो चाहिँ कति सालतिरको कुरा हो अथवा सशस्त्र द्वन्द्व सुरु भएपछि कति वर्षपछिको कुरा हो?
त्यो हाम्रो 52 साल फाउन 1 गतेबाट जनयुद्ध सुरु भयो, 2058 सालमा चाहिँ सिलगढी वार्ता भएको हो, सिलगढी बैठक भएको हो है। त्यही बैठकमा यो चर्चा, यो प्रस्ताव सबै भएको हो। तर भइदियो के त भन्दा संसदीय दलका नेताहरूलाई त्यो बेलामा माओवादीप्रति त विश्वास थिएन है, माओवादी शक्तितिर भनौँ न, मुख्य त व्यक्तिको कुरा होइन, शक्तिलाई उनीहरूले शक्ति नै गर्दैनथे। त उनीहरूको शक्ति त कहाँ थियो? दरबार थियो। त्यही भएर दरबारमा गएर उनीहरूले चाहिँ के गरे त भन्दाखेरि चाकरी चाप्लुसी दलाली गर्ने काम चाहिँ सुरु गरे। त्यस कारणले गर्दा फेरि युद्ध अगाडि बढ्यो। युद्ध अगाडि बढ्दै जाने क्रममा चाहिँ तपाईँ हामीलाई थाहा छ 2062 साल चाहिँ तपाईँको चैत्र 23 गते यही जिल्लाको सदरमुकामसम्म पनि हामी पुग्यौँ होइन। अनि त्यहाँभन्दा पछाडि एउटा चाहिँ नि ठुलो कारवाही फेरि चौतारामा पनि 9 गते भयो, वैशाख 9 गते भयो। र त्यही बिचमा चाहिँ तपाईँको 19 दिन जनआन्दोलन जो चलिरहेको थियो वैशाख 11 गतेमा गएर मात्रै सम्झौता भएको हो त्यो इतिहासमा।
अब अलिकति हामी अहिले सुपरफिसियल्ली राजनीतिक विषयवस्तुहरूमा चर्चा परिचर्चा गऱ्यौँ र यहाँसम्म आउने सवालमा अब माओवादी केन्द्रभित्र अलिकति चर्चा गरौँ। तपाईँ माओवादी केन्द्रको केन्द्रीय सदस्य र यसै जिल्लाको चाहिँ सहसंयोजकको हिसाबले पनि मैले चाहिँ त्यसरी जोडेँ। माओवादी केन्द्रको भर्खरै बसेको केन्द्रीय पदाधिकारीहरूको बैठकले 12वटै प्रदेशका प्रदेश सह इन्चार्जहरूलाई जिम्मेवारीबाट मुक्त गरेको छ। यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
एउटा चाहिँ पार्टीको तपाईँको चाहिँ जिम्मेवारी बाँडफाँड अथवा कार्यविभाजन भन्छौँ हामी। कार्यविभाजनको कुरा भनेको चाहिँ त्यो आन्तरिक कुरा हो। नेतृत्व चयन गर्ने, जिम्मेवारी दिने भनेको तात्कालीन आवश्यकताले लाई चाहिँ हेरेर चाहिँ तपाईँको नेतृत्वले चाहिँ शक्ति विन्यास गर्ने कुरा हो। हाम्रो पार्टीको पछिल्लो चरणको केन्द्रीय समितिको बैठक हाम्रो चाहिँ यही फागुनमा भएको थियो। त्यसले चाहिँ तपाईँको विगतका सबै कुराहरूको समीक्षा गर्दै अहिले फेरि नयाँ तरिकाले जनताको बिचमा जानको लागि र खास गरी अध्यक्ष प्रचण्डको नेतृत्वमा पछिल्लो चरणमा बनेको चाहिँ सरकार जो भयो नि त्यसले गरेका जनपक्षीय कामहरू तपाईँ हामीले देखेका छौँ। त्यो कामहरूलाई पनि जनताको बिचमा स्थापित गर्ने र जनतासँग हाम्रो विगतको चाहिँ नि विगतमा हामी पनि उस्तै उस्तै जस्तो एमाले जस्तो काङ्ग्रेस जस्तो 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 भयौँ नि त हामी पनि हो। त्यसबाट चाहिँ हाम्रो चाहिँ कार्यनीति चाहिँ सिफ्ट गर्ने अथवा त्यसबाट चाहिँ हामी चाहिँ करेक्सन गरेर फेरि जनताको बिचमा जनतातिर फर्किने भन्ने नीति अन्तर्गत बैठक बसेर निर्णय भएका छन् र त्यो अभियान सुरु गर्ने झापाबाट चाहिँ तपाईँको मेचीबाट महाकाली भन्नुहोस् न, अब पूर्वदेखि पश्चिमसम्मको चाहिँ अभियान सुरु गर्ने भन्ने कुरा भयो, निर्णय भयो। त्यही अभियानलाई नेतृत्व गर्दै अध्यक्ष प्रचण्ड पनि तपाईँको हिँडेको तपाईँ हामीले देख्यौँ, हाम्रै जिल्लामा पनि आउनु भएको थियो। अनि त्यसो भएपछि के हो त भन्दाखेरि हो त्यो अवधिमा चाहिँ आवश्यकताले कार्यविभाजन भएको थियो। त्यो कार्यविभाजनमा फेरि पछिल्लो चरणको चाहिँ कार्यालय बैठकले अब त्यो चाहिँ सह इन्चार्जको आवश्यकता महसुस त्यति नगरेको चाहिँ अनुभूति हुन्छ। सम्बन्धित जो कमरेडहरू हुनुहुन्थ्यो उहाँहरूलाई अर्को चाहिँ जिम्मेवारीमा चाहिँ तपाईँको सिफ्ट भएको।
प्रचण्डको नेतृत्वले अथवा पूर्व माओवादीले चाहिँ जनमोर्चाबाट आएका नेताहरूलाई अथवा त्यो आस्थावादीहरूलाई चाहिँ अलिक कम विश्वास गर्ने, जसको कारणले चाहिँ पछिल्लो क्रममा इन्चार्जहरू तोक्दाखेरि पनि त्यही अनुसार तोकियो भन्ने खालको एक खालको चर्चा पनि चलिरहेको छ। यो माओवादी, पूर्व माओवादी र पूर्व जनमोर्चा बिचको अन्तर्द्वन्द्व चाहिँ माओवादीभित्र एकदम दह्रो रूपमा छ।
यो चाहिँ कस्तो हो भन्दा अब जनयुद्ध चाहिँ युद्धविराम भइसकेपछि, जनयुद्धलाई चाहिँ युद्धविराममा लगिसकेपछि अथवा शान्ति प्रक्रियामा माओवादी पार्टी आइसकेपछि 2000 तपाईँको चाहिँ 64 सालमा चाहिँ तपाईँको चुनाव भयो। त्यहाँभन्दा पछिको रिजल्ट जो आयो नि, त्यहाँभन्दा पछिको स्थितिमा चाहिँ जनमोर्चाभन्दा पनि एकता केन्द्र मसाल, एकता केन्द्र मसाल र माओवादीको बिचमा पार्टी एकता भयो। त्यो पार्टी एकता पश्चात तपाईँको अविश्वास गरेको भन्ने कुरो पटक्कै होइन, धेरै विश्वास गरे। यही प्रदेशको इन्चार्ज पनि त तात्कालीन एकता केन्द्र मसालपट्टिकै साथीहरूलाई चाहिँ दिएको थियो नि त। अनि तपाईँको चाहिँ
होइन, दिएको थियो, खोसियो, अनि पछिल्लो क्रममा वितरण गर्ने क्रममा जनमोर्चा निकटका साथीहरूलाई अलि कम प्राथमिकता दिएको हो कि भन्ने।
त्यहाँभन्दा म त्यही कुरा जोड्दैछु। तपाईँको त्यहाँभन्दा पछिल्ला चरणहरूमा पनि पटक पटक तपाईँको उहाँहरूलाई नेतृत्वमा ल्याउने कुरा, अनि उहाँहरूलाई चाहिँ तपाईँको त्यताबाट आएको साथीहरूलाई मन्त्री दिने कुरा, उहाँहरूले त मन्त्री त खाइराख्नु भएको छ नि त त्यो बेलादेखि अहिलेसम्म, सके दुईजना नभए नि एकजना निरन्तर रूपमा चाहिँ तपाईँको उहाँहरूले चाहिँ भागबन्डाको हिसाबले चाहिँ खानुभयो क्या पहिले त। अब तपाईँको चाहिँ तपाईँले भन्नुहोस् 55 सालतिर पार्टी एकता, के अरे 65 सालमा पार्टी एकता, 75 80 हुँदै 82मा हामी चाहिँ चेक्दैछौँ होइन। त्यो स्थितिमा चाहिँ तपाईँको यति वर्ष पछाडिसम्म पनि अब त्यो चाहिँ तपाईँको चाहिँ एउटै चाहिँ समुद्रमा मिसिसकेको चाहिँ ऊ अब फेरि पनि चाहिँ छुट्याउन खोज्ने, यता हुने उता हुने होइन होइन।
होइन, त्यहाँ मैले जोडेको विषय चाहिँ के हो भने अहिले पनि कतिपय ठाउँमा जनार्दन शर्मा प्रभाकरले पनि बोल्दै हिँड्नु भएको छ। नानकाजीकै कुरा गरौँ, अस्ति चाहिँ हुलाकी राजमार्ग विशेष अभियानकै क्रममा चाहिँ पूर्वको एउटा कार्यक्रममा नानकाजी रिसाएर हिँडिदिनु भयो कार्यक्रम छोडेर, होइन? यसले चाहिँ पार्टीभित्र अन्तर्द्वन्द्व छ भनेर बाहिर बुझ्न सक्ने अवस्था रहँदै गर्दा तपाईँहरूले ढाकछोप गरेर छोप्न सकिन्छ?
झापाको कार्यक्रममा उहाँले अलिकति जुन व्यवहार देखाउनु भयो नारायण काजीले, अब त्यो त त्यति शोभनीय भएन बाहिरबाट हेर्दाखेरि पनि होइन। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि अब पनि भागबन्डा, अब पनि पूर्व समूह भनेर जानुहुन्न भन्ने हो। त्यस्तो तरिकाले गएर चाहिँ कम्युनिस्ट पार्टी निर्माण हुँदैन
होइन, पार्टीभित्र अन्तर्द्वन्द्व त छ नि, माओवादी केन्द्रभित्र अन्तर्द्वन्द्व त छ नि।
होइन। एउटा जीवित पार्टीमा अन्तर सङ्घर्ष हुनु, अन्तर्विरोध हुनु, अन्तर्द्वन्द्व हुनु, त अर्को भाषामा चाहिँ तपाईँको चाहिँ नि अन्तर संवाद, अन्तर छलफल हुनु, यो भने चाहिँ स्वाभाविक कुरा हो। त्यसो भएको हुनाले पार्टीमा त्यो हुन्छ नै, तर त्यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ रूपान्तरण गर्ने भने एकता, सङ्घर्ष, रूपान्तरणको विधिबाट चाहिँ हामीले कम्युनिस्ट पार्टीमा चाहिँ रूपान्तरण गरेर चाहिँ अगाडि बढाउनुपर्छ है।
अलिकति ठ्याक्कै तपाईँले एकताको कुरा गरिहाल्नुभयो। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह भनौँ अथवा नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी र नेकपा माओवादी केन्द्र बीच पटक पटक पार्टी एकता गर्ने सवालहरूमा छलफल चर्चा परिचर्चाहरू चलिरहेकै छ। र अहिले पनि विप्लवजीले अस्तिको एउटा कार्यक्रममा पनि बोल्नुभयो, हामी चाँडै पार्टी एकता गर्छौँ भन्ने खालको कुरा छ। प्रचण्डजीको पनि चाहिँ केन्द्र यो ध्रुवीकृत अभियान अथवा केन्द्रीकृत अभियान टुटफुट भएकाहरू चाहिँ अब जोडिएर जानुपर्छ भन्ने खालको चर्चा परिचर्चा चाहिँ चलिरहेछ। यो चर्चा परिचर्चाले प्रचण्डले माओवादी केन्द्रभित्रका अरू नेतृत्वलाई दोस्रो पुस्ताको अथवा आफूले माओवादी केन्द्र हस्तान्तरण गर्ने बेलामा जिम्मेवारी लिन नसक्ने नेताहरू छन्, त्यो कारणले विप्लवलाई नै चाहिँ सुम्पिने खालको तयारी गरेका छन् भन्ने खालको कुरा पनि यो एकता सँगसँगै चलिरहेको छ। त्यो चाहिँ के हो?
पार्टी एकताको सवाल भनेको विचार, राजनीति, सङ्गठन, रणनीति र कार्यनीति अनि मुख्य चाहिँ तपाईँको चाहिँ नि अन्तर्विरोधलाई बुझ्ने कुरामा एकरूपता भएपछि मात्रै, बुझाइमा एकरूपता भएपछि मात्रै पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ। सबभन्दा पहिलो कुरा यो। अर्को कुरा व्यवहारिक हिसाबमा चाहिँ के हो भन्दाखेरि अब कुन कमरेडलाई कहाँ मिलाउने भन्ने सवालमा त कम्युनिस्ट पार्टीमा एउटा हाम्रो पार्टीले पनि स्वीकारेको कुरो हो। अर्को पार्टीमा भएका साथीहरू जुन तहमा बसेर काम गरिरहनु भएको छ, भूमिका निभाइराख्नु भएको छ, त्यही तहमा राखेर चाहिँ काम लगाउनु पर्छ भन्ने खालको मान्यता पनि कम्युनिस्ट पार्टीभित्रको मान्यता हो। त्यसो भएको हुनाले तपाईँको अब पार्टी एकताको जो कुरा प्रश्न तपाईँले राखिराख्नु भएको छ, पार्टी एकता त्यो विचार र विधि मिलेपछि अथवा सोचाइमा सबभन्दा पहिले त राजनीतिक वैचारिक एकरूपता, राजनीतिक वैचारिक रूपमा चाहिँ नि तपाईँको समरूपता देखेपछि मात्रै पार्टी एकता हुन्छ। त्यो पार्टी एकता भइसकेपछि त एउटै विचार लागू गर्नु छ भने जुनसुकै कमरेड जहाँसुकै बसेर पनि त भूमिका निभाउन सकिन्छ है। त्यसो भएको हुनाले एउटा
होइन, त्यसमा पनि उनी त नेपाल कम्युनिस्ट पार्टीको महासचिव छन्, यता माओवादी केन्द्रसँग एकता गरेपछि माओवादी केन्द्रको महासचिव बन्छन्। अनि प्रचण्डले उनी त्यताको महासचिव हुँदै गर्दाखेरि पनि विश्वास गरेका पात्रभित्रका एउटा पात्र पनि हुन् र माओवादी केन्द्रभित्र प्रचण्डले विश्वास गरेका केही पात्रहरूले पछिल्लो क्रममा हामीले बाहिरी रूपमा देख्दाखेरि प्रचण्डलाई धोका दिइराखेका यो अवस्थामा चाहिँ प्रचण्डले आफ्नो पुस्ता हस्तान्तरण गर्ने क्रममा माओवादी केन्द्रको नेतृत्व विप्लवलाई दिन खोजेका होइनन्।
विप्लव कमरेड र हाम्रो पार्टी अध्यक्ष प्रचण्ड कमरेडको बिचमा अथवा हाम्रै बिचमा पनि एउटा भावनात्मक सम्बन्ध चाहिँ छ। कारण के भने हिजो असाध्यै सङ्कट र जटिलको बेलामा जनयुद्धकालमा पनि हामी सँगसँगै चाहिँ तपाईँको लडाइँ लड्दै आएको हो यो समाजको परिवर्तनको लागि। अनि अर्को कुरा चाहिँ के हो त भन्दा पछिल्लो चरणमा उहाँले नेकपा बनाएर चाहिँ उहाँ महासचिव हुनुहुन्छ। अब पार्टी एकताको सवाल, उहाँसँग पार्टी एकता हुनसक्छ, पार्टी एकता नै हुँदैन भन्ने कुरा होइन, पार्टी एकता हुनसक्छ, विचार मिलिसकेपछि उहाँ र हाम्रो विचार धेरै नजिक छ। त्यसो भएको हुनाले ती विचार मिल्ने मिल्नेसँग, अर्थात् अहिले खास गरी भन्ने भने तपाईँको चाहिँ यो अहिलेको जुन उपलब्धि हो नि 2072 सालको संविधान अहिले व्याख्या गरेका सारा चाहिँ तपाईँको अधिकार र उपलब्धिहरूको रक्षा गर्नको निमित्त चाहिँ तपाईँको जुन जुन साथीहरू चाहिँ आउनुहुन्छ उहाँलाई नजिक पार्ने कुरा हुन्छ। एक अर्को हामी त कम्युनिस्ट हो नि, हामी कम्युनिस्ट हुनुको नाताले हामी अहिलेको यथास्थितिवादमा मात्रै हामी अडिएर बस्दैनौँ। हाम्रो गन्तव्य भनेको चाहिँ हाम्रो समाजवादको गन्तव्य हो। अबको बाटो भनेको समाजवादको बाटो हो। हामी समाजवादमा जानको निमित्त जुन जुन चाहिँ पार्टीले हामी पनि समाजवादमा जान्छौँ है भनेर चाहिँ जो पार्टीले भन्छ त्यो पार्टीसँग हामीले कार्यगत एकता, संयुक्त मोर्चा अनि त्यस्तै हुँदाखेरि पार्टी एकता भन्ने खालको तरिकाले हामी जाने कुरा हुन्छ। अहिले पनि तपाईँ हामीले देखिरहेको छौँ नि, समाजवादी मोर्चा नेपालले अस्ति 15 गतेको चाहिँ तपाईँको विरोध र्याली, विरोध सभा काठमाडौँमा चाहिँ गर्यो। त्यो के थियो त भन्दाखेरि यहाँका चाहिँ हिजोका निरङ्कुशतावादीहरू, अहिलेका यथास्थितिवादीहरू जुन चाहिँ अहिले सरकारमा छन् नि, गठबन्धन सरकार छ नि, त्यो नि यथास्थितिवादी सोचमा चाहिँ तपाईँको चोर्लुम्म डुबेको छ है। र उसलाई के लागिरहेछ भने दुनियाँ संसार यति हो भन्ने लागिरहेछ। अब त्यही बेला चाहिँ तपाईँको पुनरुत्थानवादी शक्तिहरू पनि त्यो जुरुमराएर आइरहेको स्थिति छ। हो, यो स्थितिमा के हुने भयो त भन्दाखेरि अब हाम्रो कम्युनिस्टहरूको भूमिका चाहिँ अब यिनीहरूलाई अगाडि बढाउने कुरा हो के। काङ्ग्रेसले चाहिँ नि बिपीको समाजवाद भन्छ, एमाले कहाँ समाजवाद मात्रै, हामी त चाहिँ नि कम्युनिस्ट हो नि, हामी त समाजवाद साम्यवाद भन्छ। त माओवादीको त घोषित रूपमा तपाईँलाई मैले भनिहालेँ, अब त हाम्रोको बाटो भनेको चाहिँ समाजवादी बाटो भनेर हामीले भनिसकेको स्थिति छ। त्यसो भए यी समाजवाद कस्ता कस्ता खालका हुन् त, त्यसो भए छलफल गरौँ, बहस गरौँ न भन्ने एउटा नयाँ बहस नेपाली समाजमा त्यो पनि चलिरहेछ। यही बेलामा चाहिँ तपाईँको के हो त भन्दा यो सत्तामा रहेका जुन जुन चाहिँ अलिकति कमजोरी, सत्ता चलाउँदाखेरि भएका कमी कमजोरीलाई चाहिँ तपाईँको चाहिँ नि टेकेर फेरि पुनरुत्थानवादी शक्तिहरू पनि अगाडि आइरहेको स्थिति छ।
अब त्यसो भए माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन विप्लव समूह लगायतका जुन समूहहरूको एक खालको चर्चा परिचर्चा चलिरहेछ, उहाँहरूसँग चाहिँ 2084 अगाडि नै पार्टी एकीकरण गरेर पार्टी एकता गरेर जाने सम्भावना छ कि कार्यगत एकता चाहिँ हुन्छ, पार्टी एकता चाहिँ पछि हुन्छ, के छ?
ठिक भन्नुभयो। अहिलेको तत्कालीन अवस्थामा तपाईँले भने जस्तै कार्यगत एकता संयुक्त मोर्चा बनिसकेका स्थिति छ। हामी चाहिँ तपाईँको चाहिँ अब माधवजीको, विप्लवजीको, महेन्द्रजीको, हाम्रो भन्नुहोस् न बिचमा एउटा मोर्चा बनेको त समाजवादी मोर्चा बनेको कुरो त मैले भनिसकेँ। अब त्यहाँभन्दा पछिको स्थिति भनेको चाहिँ पार्टी एकताको कुरा हुन्छ। पार्टी एकताको प्रक्रिया भनेको चाहिँ सबभन्दा पहिले त राजनीतिक वैचारिक रूपमा चाहिँ नि हाम्रो चाहिँ एकता हुनु पर्यो कि पार्टी एकता भन्दा पनि पहिले विचारमा एकता हुनु पर्यो है, अनि व्यवहारमा जाने कुरामा चाहिँ सहमति हुनु पर्यो, अनि तपाईँको चाहिँ समाजवादमा जाने कुरामा सहमति हुनु पर्यो। समाजवादमा कसरी कसरी जान सकिन्छ, नेपाली विशेषताको समाजवाद के हो भन्ने खालको एउटा व्याख्या र विश्लेषण जब हुन्छ, त्यति मात्रै होइन अरू धेरै शक्तिहरू थपिनेवाला छ, हामीले त्यस्तो देखिरहेका छौँ। त्यसो भयो भने त्यो हिसाबले अबको राजनीति भनेको त्यता अगाडि बढ्छ।
84 भन्दा अगाडि नै ती शक्तिहरू केन्द्रीकृत हुन्छन्।
पार्टी एकता नै त नहुनु पनि सक्छ, तर जे होस् संयुक्त मोर्चा जो बनिरहेछ समाजवादी मोर्चा, त्यसले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँछ। जब चाहिँ तपाईँको चाहिँ नि राजनीतिक, वैचारिक, रणनीतिक, कार्यनीति मैले अघि भने ती सबैमा एकरूपता भइसकेपछि पार्टी एकताको प्रक्रिया अगाडि बढ्छ।
अब अलिकति हामी सर्लाही नेकपा माओवादी केन्द्र र सर्लाहीको मत, जनमतको कुरा गरौँ। विभिन्न कालखण्डमा भएका निर्वाचनहरूमा माओवादी केन्द्रलाई सर्लाहीबाट समानुपातिक तर्फको मत अत्याधिक राम्रो मत थियो छ, तर 20वटा स्थानीय तहहरू रहेको सर्लाही जिल्लामा 4वटा प्रतिनिधि सभा, 8वटा प्रदेश सभा, माओवादीको जनप्रतिनिधिहरूको उपस्थिति चाहिँ शून्य देखिन्छ, शून्य जस्तै देखिन्छ, न्यून देखिन्छ। समानुपातिक मत चाहिँ यति राम्रो गएको छ, यहाँका उम्मेदवार चाहिँ यहाँका जनताले मन नपराएका हुन् कि के हो?
सर्लाही जिल्लाले एउटा चाहिँ हिजो पञ्चायत विरोधी आन्दोलनमा, अलि पछिल्लो चरणको चाहिँ तपाईँको चाहिँ जनयुद्धकालमादेखि हरेक कुरामा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका चाहिँ सर्लाही जिल्लाले चाहिँ आन्दोलनमा पनि खेल्दै आयो। र त्यो आन्दोलनमा भूमिका खेल्नु भनेको यो चाहिँ अलिकति पश्चगामीतिर होइन, यो अग्रगामीतिर नै अगाडि बढ्ने यसको विशेषता विगतदेखि अहिलेसम्म रहँदै आएको छ। हामीले यस्तो विश्लेषण गरेका छौँ र हाम्रो पार्टी पनि एउटा चाहिँ परिवर्तनको पक्षमा भएको हुनाले अग्रगामी सोचसहित अगाडि बढेको हुनाले तपाईँको हाम्रो पार्टीलाई यहाँको जनताले विश्वास गरेको छ, दिएको छ, मत पनि दिएको छ। हाम्रै पार्टीको भित्रको आन्तरिक मूल्याङ्कन गर्ने भने यो देशभरिमा समानुपातिक मत सबभन्दा बढी सर्लाहीले दियो है। र नेतृत्वको सवालमा तपाईँको चाहिँ के हो त भन्दाखेरि केही कुराहरू नेतृत्वको सवालमा मिलाउनु पर्ने चिज त छन् नै हुन्छ। विगतमा अलिकति हाम्रो पार्टी निर्माणकै सवालमा पनि एमालेसँग एकता नेकपा बनिसकेपछि नेकपा बन्यो, त्योभन्दा फुट भयो, फुट भएपछिको स्थितिमा अलिकति सबै चाहिँ तपाईँको सङ्गठनहरू सेट एन्ड सिक्वेन्समा नबनेको कारणले अलिअलि भद्रगोल भएको थियो, अलिअलि समस्या भएको थियो, यो देखिया छ। यसलाई हामीले चाहिँ समेटेर अगाडि बढ्न सकिन्छ, नम्बर एक। अर्को कुरा तपाईँले भन्नुभयो नि त्यो जनप्रतिनिधिहरू पनि हाम्रो यहाँ राम्रै उपस्थिति हो। 2 नम्बर प्रदेशमा माओवादी केन्द्रको मूल्याङ्कनमा सर्लाही जिल्ला नै अगाडि हो अहिले पनि। कसरी भन्नुहुन्छ भने हामीले यहाँ 4.5वटा तह जितेका छौँ, भनेको मतलब चारवटा स्थानीय तह प्रमुख, एउटा उपप्रमुख।
होइन, यस्तो छ, तपाईँको सर्लाही प्रादेशिक हिसाबले तुलना गर्ने हो भने सर्लाही अगाडि देखियो, तर पार्टीलाई परेको मत र यहाँको जनप्रतिनिधिको कम्पेरिजन गर्ने हो भने अथवा तुलना गर्ने हो भने अथवा त्यो अनुपात निकाल्ने हो भने त्यो रेसियोमा त जनप्रतिनिधिहरू हुनुहुन्न नि त,
ठिक हो, त्यो हिसाबमा हुँदैन। तर के हुन्छ भने समानुपातिक मत भनेको चाहिँ यो जिल्लाको मात्रै, यो क्षेत्रको मात्रै भनेर चाहिँ काउन्ट गर्ने कुरा चाहिँ हुँदो रहेनछ। त्यो केन्द्रबाट हुन्छ।
आकलन त हुन्छ नि।
त्यसमा पनि अब सङ्घीय उसमा पनि हाम्रो छ नि त, हाम्रो चाहिँ यसमा चाहिँ समानुपातिकमा हाम्रो जिल्लामा सङ्घीय सांसद पनि हुनुहुन्छ।
समानुपातिक सांसद भनेको त किनबेच गर्ने सांसद न हो, त्यो त त्यो ठुलो कुरै भएन नेताज्यू। मैले त्यहाँ तपाईँलाई त्यसरी रोकेँ, जोसँग पैसा छ जसले चाहिँ गएर यो सांसद पद मलाई दे म यतिमा किन्छु भनेर खरिद बिक्री हुने हो समानुपातिक पद भनेको। प्रत्यक्षतर्फको उपस्थिति खोइ
हो, प्रत्यक्षतर्फको स्थितिमा पनि अब पहिले 3 नम्बर क्षेत्रमा 2 पनि हामीले अलि जित्न जित्न नजिकै पुगेका हौँ। 2 नम्बर क्षेत्रमा हैँसे हतौडाले नै जित्या हो, महेन्द्रजीले जित्यो भने पनि उहाँ चाहिँ हैँसे हतौडाबाटै जित्नु भएको छ होइन।
होइन, त्यहाँ त महेन्द्रजीको व्यक्तिगत छाप थियो कि हँस्य हतौडाको छाप थियो भनेर त्यसको विश्लेषण गर्नु जरुरी छैन र।
यो चाहिँ तपाईँको दुइटै कुरा हो। यो पछिल्लो चरणमा आएर तपाईँले पनि गएर बुझ्न सक्नुहुन्छ क्षेत्रमा उहाँको व्यक्तिगत मत, व्यक्तिगत प्रभाव पनि छ 2 नम्बर क्षेत्रमा, नभएको होइन। तर हैँसे हतौडाको चिन्ह नलिनु भएको थियो भने यो पालि उहाँले जित्ने सम्भावना थिएन। हामीले देख्यौँ, किनभने प्रत्यक्ष रूपमा हामी त भोगेका छौँ, हामी हेरेका छौँ त्यहाँनिर कुन चाहिँ वडामा कहाँनिर चाहिँ त्यसको प्रभाव भयो, कहाँ प्रभाव भएन, कहाँ भन्ने खालको कुरो। त्यसो भने हामीले चाहिँ दुईवटा वडा त मलङ्गामै जितेका छौँ नि त, 11 नम्बर र 6 नम्बरमा चाहिँ हामीले चाहिँ मलङ्गामा दुईवटा वडा त माओवादीले नै जितेका छ। अनि अरू पनि तपाईँको चाहिँ नि हारेका वडा अध्यक्ष हारेका साथीहरूमा पनि कम्पिटिसनमा सेकेन्ड भएर चाहिँ हार्नुभएको वडाहरू पनि छ। यसरी हेर्दा के हो त भन्दा तपाईँको 2 नम्बर क्षेत्रमा पनि हाम्रो माओवादीको प्रभाव भोटको हिसाबले राम्रै छ। त्यसो भएको हुनाले त्यो दुइटै जब मिलाइयो जित्न सजिलो भयो।
यो बाहिर पनि अलिकति चर्चा हुन्छ लोचनजी, सर्लाहीमा चाहिँ अस्ति यो अभियानको क्रममा प्रचण्डले भन्नु पनि भयो सर्लाहीमा नेता रहेनछन् माओवादीका भनेर, हो त त्यही भएकै हो।
होइन, सर्लाहीमा नेता छन्, नेता नभएको होइनन्। कतिपय ठाउँमा भूमिका खेल्ने सवालमा भूमिका कमी भएको चाहिँ हुन सक्ने भए, तर सर्लाहीमा नेतृत्व पनि छ, सर्लाहीमा नेताहरू पनि छन् र अलिकति बुझाइमै एकरूपताको कमी चाहिँ छ। फेरि
अभियानको क्रममा पनि सर्लाहीमा माओवादीका चाहिँ नेताहरू रहेनछन् भन्ने खालको उहाँले एउटा अभिव्यक्ति पनि दिनुभयो। सुपरफिसियली हेर्दाखेरि कतै यो आन्तरिक द्वन्द्वको कारणले हो या विविध कारणले हो, त्यस्तो देखिँदैन।
सर्लाही जिल्लामा नेतृत्वकै खडेरी परेको, नेतृत्व नै नभएको भन्ने कुरा चाहिँ होइन। नेतृत्व यो जिल्लामा नै 8 जना केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्यका 8 जना साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले नेतृत्व छ, तर बुझाइमा एकरूपता, काम कारबाहीमा एकरूपता।
होइन, नेतृत्व मैले तपाईँलाई अलिकति यहाँ ठ्याक्कै रोकेँ। 8 जना केन्द्रीय सदस्य भन्दै गर्दाखेरि केन्द्रीय सदस्य पनि कसरी बनाइएको छ भन्दा श्रीमान स्थायी कमिटी सदस्य छन् अथवा केन्द्रीय सदस्य छन् भने श्रीमतीलाई पनि केन्द्रीय सदस्य चाहियो। नेता कार्यकर्ता अरू बनुन् नबनुन् आफू बन्नु पर्यो भन्ने मानसिकताका कारणले केन्द्रीय सदस्यहरूको लिस्ट लामो देखिएको छ हामीले देख्दाखेरि। यो तपाईँहरूको अब चाहिँ उहाँ योग्य हुनुहुन्छ भएको कारणले पार्टीले जिम्मेवारी दिएको होला, त्यसलाई अर्को तरिकाबाट विश्लेषण गरौँ। त्यही कारणले पनि केन्द्रीय सदस्यको लिस्ट चाहिँ धेरै, तर ग्रासरुटमा चाहिँ उहाँहरूको भूमिका न्यून भएको हो कि?
विगतमा नेतृत्वमा विकास गर्ने, चयन गर्ने सवालमा अब केही चिजहरू, केही कमी कमजोरीहरू त निश्चित रूपमा पार्टीभित्र भएका छन्। त्यस कारणले गर्दा त अलि भद्रगोल भए जस्तो, अलि नमिल्या जस्तो माथि पनि होइन, त्यस्तो खालको स्थिति भएको हो। तर पछिल्लो चरणमा अब यसलाई कसरी अगाडि बढाउने भन्ने सवालमा, कसरी शुद्धिकृत गर्ने भन्ने सवालमा हरेक पात्रलाई चिन्ने, बुझ्ने र अगाडि बढाउने भन्ने कुरो त उनको आफ्नो स्वयं पनि कति सक्रिय हुन्छ भन्ने कुरामा भर पर्ने कुरा हुन्छ।
अनि सक्रियतामा भर पर्छ कि जिउ हजुरीमा भर पर्छ नेताज्यू, त्यहाँ चाहिँ भनिदिनुहोस् न, क्लियर पारिदिनुहोस् न।
कम्युनिस्ट पार्टीमा त्यो जिउ हजुरी चल्नुहुन्न भन्ने कुरा हो है।
होइन, सक्रियताको हिसाबले गर्ने हो भने हामीले हेरेका छौँ, तपाईँ कमरेड लोचन, तपाईँहरूको भाषाको कमरेड लोचन ग्रास रुटमा यति खट्ने मान्छे हुन्, त्यो माओवादीभित्र पनि मूल्याङ्कन भएको छ। तर कमरेड लोचन कसैलाई जिउ हजुरी गर्दैनन्, त्यही कारणले पनि उनी हैसियत त्यही खालको हैसियतमा चाहिँ नपुगिरहेको अवस्था छ भन्ने पनि विश्लेषण छ होला। भलै तपाईँलाई त्यो पदीय हैसियतको लालच छैन होला, लोभ राख्नुहुन्न होला, अर्को पाटो रह्यो। अनि तिनै त्यही समूहभित्रबाट अर्को कुनै समूह चाहिँ जसलाई एउटा मासमा चाहिँ 15 मिनट भाषण गर भनौँ भने भाषण गर्न नसक्नेहरू पनि केन्द्रीय सदस्य बनाइएका छन्। त्यहाँबाट बुझ्न सकिँदैन जिउ हजुरी हो भनेर।
कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता अनि त्यसको नेता बन्ने, स्थापित हुने भन्ने कुरो चाहिँ तपाईँको उसको विचारमा भर पर्ने कुरा हुन्छ। मुख्य कुरा विचारमा, वैचारिक रूपमा चाहिँ तपाईँको स्पष्ट छ र उसले देश र जनताको निमित्त म तपाईँको चाहिँ भोलिन्ट्री सर्भिस गर्छु, निस्वार्थ भावनाले काम गर्छु भन्ने मान्छे नै त्यो कम्युनिस्ट पार्टीको नेता बन्ने हो। तर अहिले त्यो सर्वहारा वर्गीय विचारले त्यसरी चाहिँ तपाईँको भन्छ, तर अलिकति हामी कम्युनिस्ट पार्टीभित्र पनि पुँजीवादी विचार पनि पस्या छ।
माओवादीमा पछिल्लो क्रममा पुँजीवादी विचार अलिक बढी पसो, मैले तपाईँले अलिकति पसो भन्नुभयो, मैले अलिक बढी पसो भन्न भने पछिल्लो क्रमका सर्लाहीकै गतिविधिहरू, जबसहरूका गतिविधिहरू, जनवर्गीय सङ्गठनहरूका गतिविधिहरू हेर्दै गर्दाखेरि जसले चाहिँ तपाईँको अहोरात्र खटेको छ, चाहे त्यो आर्थिक रूपमा होस्, आफ्नै गोजीबाट खर्च गर्नुपर्ने अवस्था आए पनि ऊ गरेर खटेको छ, तर कुनै नेतालाई जिउ हजुरी गर्दैन भने यो हामीले भनेको मान्दैन अथवा मेरो जिउ हजुरी गर्दैन, मलाई भेट्दैन, मलाई चाहिँ नमस्कार गर्दैन भनेको भरमा पनि विस्थापित गराइएको अवस्था छ नि त।
हो, मैले तपाईँलाई अघि भन्दै थिएँ त्यही कुरा ममै जोडेर म अगाडि चाहिँ फेरि थप्न चाहन्छु। तपाईँको एउटा सर्वहारा वर्गीय विचारले लेस भएको कार्यकर्तालाई कुन पद प्रतिष्ठा के पाइन्छ के पाइँदैन, मन्त्री खाइन्छ खाइँदैन, के बनिन्छ बनिन्न, त्यति ठुलो हिसाब किताबले राख्दैन। मुख्य कुरा चाहिँ जब पुँजीवादभित्र पस्छ, पुँजीवाद भनेको चाहिँ व्यक्तिवाद हो। व्यक्तिवाद भनेको चाहिँ मै हुनु पर्यो, म नभएपछि मेरो छोरी हुनु पर्यो, म नभएपछि मेरो भाइ हुनु पर्यो, म नभएपछि मेरो छोरो हुनु पर्यो भन्ने खालको सोच चिन्तन विचार भनेको चाहिँ त्यो सामन्तवादी विचारसँग जोडिएर आएर पुँजीवादी विचारले अहिले त्यो गरिरहेछ। किन बेच गर्ने भन्नुहोस् न, किन बेचमा लाने, यस्तो खालको विकृति र विसङ्गति पनि जो देखा परिरहेछ यो एकदम बिल्कुल गलत हो। त्यसो भएको हुनाले हामीले त के गर्ने भने त्यसलाई करेक्सन गर्ने हो। तपाईँले अघि भने जस्तै केही व्यक्तिमा त्यो व्यक्तिवाद चाहिँ हाबी भएको, व्यक्तिवाद पलाएको हुनाले होइन, व्यक्तिवादी सोच विचारले चाहिँ के गर्छ त भन्दाखेरि सामूहिक सोच विचारको विरुद्धमा हुन्छ व्यक्तिवादी सोच विचार। सामूहिक सोच विचारको आधारमा अघि बढेको कार्यकर्ता उसले पछि पार्न खोज्छ, तर त्यही त लडाइँ हुन्छ हाम्रो, त्यही त सङ्घर्ष पर्छ। स्ट्रगल भनेको त्यही हो, दुई लाइन सङ्घर्ष भनेको त्यही हो। दुई लाइन सङ्घर्ष भनेको कहाँ हुनुपर्छ त भन्दा काम गरेर नगर्नेको बिचमा चाहिँ तपाईँको बहस हुनुपर्छ।
मैले अलिकति तपाईँलाई यहाँ रोकेँ, छातीमा हात राखेर धर्म साँची राखेर भन्दा यो अहिले प्रतिनिधि सभाको समानुपातिक तर्फको सांसद बनाउने सवालमा सर्लाहीमा शिवपूजन यादवको श्रीमती बाहेक माया बलहरू माओवादीले नदेखेको हो।
मायाबल यो जनयुद्धबाटै आएको पात्र हुनुहुन्थ्यो, अब अहिले त बितिसक्नुभयो। त्यो बेलामा हो म पनि सँगै थिएँ, उहाँको नाम पनि गएको थियो, इच्छा अपेक्षा उहाँले राख्नुभएको हो। त्यति मात्र होइन, प्रक्रियामा पनि उहाँलाई चाहिँ पठाएको हो, पार्टीले सिफारिस गरेरै पठाएको हो। तर माथि के भइदियो भन्दा माथि पनि त पुँजीवाद बसिया छ नि, पुँजीवाद भने व्यक्तिवाद पसिया छ नि। त्यो व्यक्तिवादी सोच चिन्तनले गर्दा उसले के गर्यो त भन्दाखेरि त्यहाँ गलत निर्णय गर्यो। कुरा बुझ्नु भएन, त्यो
तपाईँहरूले सिफारिस गरेर माया बल सहितलाई पठाउनु भयो, माथि चाहिँमा त्यो पुँजीवादले किनबेच गरिदियो।
पठाइयो हो। हो, माथि किनबेच भन्दा पनि अब त्यहाँ पनि कता कता व्यक्तिवादी प्रभाव परेको, व्यक्तिवादी सोच चिन्तन, मैले अघि भने व्यक्तिवादको चाहिँ प्रभाव परेको होइन।
होइन, त्यो व्यक्तिवादी सोच चिन्तन प्रभाव भन्दा माया बल त संस्थापक पनि हुनुहुन्थ्यो, माओवादीको संस्थापन हो। शिवपूजनजी त पछिल्लो क्रममा राजनीतिसँग जोडिएर आउनुभयो, विभिन्न कालखण्डहरूको सामना गर्दै गर्दै यो प्रभाव पनि त्यहाँभित्र प्रचण्ड अथवा संस्थापक माओवादी त्यति मजबुत हुँदै गर्दा फेरि त्यो अर्को शक्ति हाबी भएको भन्दा प्रचण्डको नेतृत्वमाथि प्रश्न उठाउन सकिन्छ कि सकिँदैन?
हामीले त्यो बेलामा पनि आन्तरिक हिसाबबाट मायाबलप्रति अन्याय भयो, मायाबलले न्याय पाइनन्, मायाबललाई नै बौनु पर्थ्यो भन्ने कुरो त्यो बेला नै हाम्रो मत हो। अहिले पनि हामी त्यो कुरामा हामी यथावतै छौँ, त्यहाँ कमजोरी भएको छ। अब अर्को चाहिँ के हो त भन्दाखेरि अब तर्क दिन त तर्ककै नाममा तर्क त विभिन्न दिन सकिने कुरा हुन्छ। त्यो भएको हुनाले त्यो तात्कालीन अवस्थामा मायाबलप्रति जुन खालको न्याय गर्नु पर्थ्यो पार्टीले त्यो गर्न सकेन। त्यही भएर त पछिसम्म पनि अहिले आएर त अनि अध्यक्षले चाहिँ समीक्षा गरिरहनुहुन्छ, विगतमा केही कमी कमजोरी हाम्रा भएका छन्, त्यो कमी कमजोरीलाई हामीले सच्याउने हो, फेरि हामी तपाईँहरूतिर फर्क्यौँ, जनतातिर फर्क्यौँ भन्न आइराख्नु भएको छ नि। यस
अलिकति मैले यहाँ जोडेँ, लास्टमा हामी लगभग लगभगको अन्तमा छौँ कार्यक्रमको। माओवादीले गरेका गतिविधिहरू, जनताका सवालमा गरेका गतिविधिहरू मिडिया मार्फत अलिक कम प्रकाशन प्रसारण भएका हुन् कि जनताको बिचमा अलिक कम पुगेका हुन् कि भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन?
बिल्कुल त्यो सही कुरा गर्नुभयो तपाईँले। अब माओवादी पार्टीले तपाईँ हामीलाई थाहा छ, तपाईँ हाम्रै आँखा अगाडि 10 वर्षको जनयुद्ध लड्यो, संविधान निर्माण गर्ने सवालमा यहाँका संसदीय दलहरूसँग कतिपय हिजोका मागहरूलाई छोडेको चाहिँ अथवा त्यहाँ चाहिँ तपाईँको स्थगित गर्नुपर्ने स्थिति, ड्रप गर्ने होइन स्थगित गर्नुपर्ने स्थिति पनि सिर्जना भयो। अनि त्यहाँभन्दा पछि आइसकेपछि अहिलेसम्म पनि यहाँ शान्ति प्रक्रिया चाहिँ टुङ्ग्याउने सवालमा अस्ति सुन्नुभयो नि तपाईँले, कहाँ कहाँ चाहिँ तपाईँको बार्गेनिङ गरे, कसलाई के के भने यस्तो हल्ला चलाइदिने के, भ्रम पार भ्रम छ र सखा पार भन्ने रणनीति अन्तर्गत हाम्रा विरोधी शक्तिहरूले त्यो चाहिँ अगाडि बढाएको पनि छ, धेरै ह्युमर खडा गरेको हो। तर वास्तविक कुरो चाहिँ तपाईँले अहिले भने जस्तै माओवादीले वास्तवमा नेपाली जनताको मुक्तिको लागि हामी नै पनि आफ्नो घर परिवार श्री सम्पत्ति बाल बच्चा सबै त्यागेर पनि हामी जनताको मुक्ति गर्ने, जनतालाई नयाँ चेतना दिने, जनतामा नयाँ खालको एउटा विचार दिने, नयाँ जनतालाई नयाँ ठाउँमा चाहिँ हामीले चाहिँ डोर्याएर लाने भन्ने हाम्रो उद्देश्यसहित हामी अगाडि बढ्यौँ। र त्यो बढ्दै गर्ने क्रममा पछिल्लो चरणमा हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको पछिल्लो चरणको सरकारले यहाँका चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरू, यहाँका तस्करी तन्त्र गर्ने मान्छेहरू, मानव तस्कर भन्नुहोस् त, त्यहाँ चाहिँ भुटानी नक्कली भुटानी शरणार्थीको नाममा मानव तस्कर गर्ने मान्छेहरू होइन, यी विविध खालका चाहिँ नि तपाईँको चाहिँ बिचौलियाहरूलाई जब कारवाहीको दायरामा ल्याएर सरकारमै रहेको सरकार प्रमुखै निर्देशनमा कारवाही अगाडि बढाइयो। त्यहाँभन्दा पछाडि भइसक्यो यहाँ बिचौलियाहरूकै बिचबाट चाहिँ तपाईँको यो अहिलेको कथित चाहिँ गठबन्धन सरकार बन्न पुग्यो। तपाईँ हामीले छर्लङ्ग देखाएको कुरो हो। त्यसो भएको हुनाले माओवादीले राम्रो काम गरेको छ, त्यो कुरो मिडियाबाट पनि धेरै जान सकेन, किनभने मिडिया पनि त एउटा चाहिँ तपाईँको पक्षधर हुन्छ। त्यो तपाईँको पत्रकार तपाईँ अहिले हुनुहुन्छ, तपाईँ पनि चाहिँ एउटा पक्षधर हुनसक्छ, बुझ्नुभयो नि। म पनि एउटा पक्षधरै हो, यहाँ छ। हामी चाहिँ के हो त भन्दा एउटा सर्वहारा वर्गको पक्ष लिने कुरा भयो, गरिब शोषित पीडित जनताको पक्ष लिने कुरा भयो, समाजमा हेपिएका थिचोमिचोमा परेका गरिब दुखीहरूको पक्ष लिने कुरा भयो। यही समाजमा ती चाहिँ उत्पीडकहरू छन् नि, शोषकहरू, सामन्तहरू, दलालहरू, पुँजीपतिहरू, अनि तपाईँको चाहिँ बिचौलियाहरू, त्यसको पक्ष लिने पनि यहाँ राजनीतिक शक्ति नै छन् के, आफूलाई होइन भन्छन् तर ती वास्तवमा तिनै हुन्। हो, त्यसो भएको हुनाले त्यहाँ अलिकति यो जति प्रचारमा जानुपर्ने हुन्थ्यो त्यो लान नसकेका कारण त्यो पनि हो।
होइन नि, यसलाई त्यसरी भन्दा सटिकमा त्यसो भए मिडियासँग सम्बन्ध बनाउन अथवा मिडिया परिचालनको सवालमा माओवादी चुकेको हो।
मिडियालाई चाहिँ तपाईँको भएका साथीहरू, मिडियामा काम गर्ने भएका साथीहरूको संरक्षण गर्ने कुरा, अलिकति चाहिँ तपाईँको उत्साहित पार्ने कुरा, अलिकति व्यवस्थित गर्ने कुरामा पनि हाम्रो कमजोरी रह्यो एक नम्बरमा। दुई नम्बरमा चाहिँ के हो त भन्दा मिडिया पनि मैले भने नि पक्षधर हुन्छ, सबैले हाम्रो पक्षको कुरा बोलिदिन्छ त त्यो बोल्दैन नि। नेपालमा धेरै मिडियाहरू छन्, सबैले बोल्छ त त्यो बोल्दैन, राम्रो काम गरे पनि ए नराम्रो भनिदिन्छ अथवा चाहिँ तपाईँको बङ्ग्याइदिन्छ होइन, यस्तो खालको प्रवृत्ति पनि छ। हो, त्यसो भएको हुनाले ती कमी कमजोरीहरू चाहिँ नि भएका छन्। ती कमी कमजोरीहरूलाई सच्याएर अब फेरि पनि हामी श्रमजीवी पत्रकार, श्रमजीवी जनता, श्रमजीवी श्रमप्रति विश्वास गर्ने नेता एक ठाउँमा चाहिँ एकजुट भएर अगाडि बढ्न पर्ने स्थिति हुन्छ।
अब अलिकति अन्तिममा भनिदिनुहोस् न, 2084 भन्दा अगाडि माओवादी केन्द्र सरकारमा जान्छ कि जाँदैन?
अहिले तात्कालीन अवस्थामा हाम्रो सरकारमा जाने कुनै रणनीति, कार्यनीति अहिले चाहिँ हामीले हाम्रो पार्टीको सोचाइ छैन, हाम्रो बहस पनि छैन, छलफल पनि छैन। हाम्रो कुरा के छ भन्दाखेरि दुईवटा ठुला पार्टीहरू मिलेर चाहिँ तपाईँको प्रतिपक्ष नै भनौँ न, मुख्य प्रतिपक्ष नै छैन यहाँ है।
मुख्य प्रतिपक्ष त तपाईँको चाहिँ दोस्रो पार्टी हुनुपर्ने नि, पहिलो पार्टीले सरकार बनाउनु पर्ने, दोस्रो पार्टी मुख्य प्रतिपक्ष, अरू तेस्रो पार्टी, अरू अरू पार्टी पनि प्रतिपक्ष हुनुपर्ने हो नि। त्यस्तो छ त नेपालमा? छैन। दुईटा चाहिँ तपाईँको चाहिँ मिलेर उनीहरूले चाहिँ अब 2/3 बहुमतको नाममा गलत निर्णयहरू गर्नेतिर गइरहेछ। त्यो पनि सही निर्णय, राम्रा निर्णयहरू गर्नेतिर सरकार गइरहेको छैन है। गलत निर्णय गर्ने, गलत मान्छेहरूलाई, असत्य मान्छेहरूलाई, फटा मान्छेहरूलाई लिएर आउने। अनि तपाईँको चाहिँ अब जस्तो कुलमानलाई हटाएर उस ठाउँमा त्यो राम्रो मान्छे ल्याएको हो र? त्यहाँ त कमिसन चल्यो होला नि, होइन त्यस्तो मान्छे ल्यायो होला। अनि त्यसै गरी चाहिँ तपाईँको चाहिँ त्यो उपकुलपतिलाई हटाउने कुरा होइन, यी आदि भनौँ न अन्त अन्त पनि चलिरहेछ कुराहरू। यो के गरिरहेछ त भन्दा त्यो बहुमत, 2/3 बहुमतको नाममा चाहिँ पेल्न खोजेको हो नि त त्यो त। यही कारणले गर्दा त गलत तत्त्वहरू पनि उता चाहिँ तपाईँको चाहिँ सिँढी ठाडो गर्दैछ उनीहरूको, यिनीहरूको कार्यशैलीले गर्दा। भनेपछि यिनको कार्यशैलीको अहिले भण्डाफोर गरेर जाने हाम्रो पार्टीको नीति। र अर्को चाहिँ के हो त भन्दा जनतामा एउटा नयाँ चेतना दिँदै जनतालाई नयाँ किसिमले सङ्गठित गर्दै समाजवादको बाटोमा अगाडि बढ्नको लागि समाजवादी बाटोको रणनीति, कार्यनीति को छलफल बहस चलाउँदै अगाडि बढाउने यस्तो खालको रणनीति अहिले हाम्रो पार्टीले अपनाएको हुनाले यही कार्यनीतिलाई सफल पार्नको निमित्त अहिले हामी सरकारमा नजाने, बरु जनतामै फर्किने भन्ने खालको हाम्रो पार्टीको योजना कार्यक्रम छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै पत्रकारले यी पनि प्रश्नहरू सोधिदिएको भए हुन्थ्यो अथवा यी विषयवस्तुहरू चाहिँ छुटे भन्ने खालका केही छन्?
अब अहिलेको तात्कालीन अवस्थामा तपाईँको आफ्नो सोच विचार चेतना अनुसार जे सोध्नुभयो, मैले पनि मेरो आफ्नो सोच विचार चेतना अनुसार मैले जे उत्तर दिने कोसिस गरेँ, अब यो नै पर्याप्त हो भन्ने लाग्छ। फेरि पनि स्थिति के हुन्छ भन्दाखेरि विगत इतिहासबाट सिक्ने, वर्तमान असहज परिस्थितिले सिर्जना गरेको चाहिँ परिस्थितिसँग चाहिँ वर्तमान परिस्थितिसँग सामना गर्ने र भविष्यको चाहिँ आकलन गर्ने यो नै विधि हुन्छ। त्यसो भएको हुनाले अहिलेको लागि चाहिँ चिजहरू यति यही पर्याप्त छ भन्ने लाग्छ।
कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टेलिभिजनको कार्यक्रम जनचासोमा आइदिनु भयो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं माओवादीको स्थापनाकालदेखि भनौँ स्टार्टिङदेखि निरन्तर ग्रास रुटमा रहेर जनताका प्रत्यक्ष सरकारका सवालमा सँगै सहयात्रा गरिरहनुभएका तपाईँप्रति हामी आभार व्यक्त गर्छौँ र कमलामाई अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका श्रोता एवं दर्शकलाई तपाईँको अन्तिम सन्देश के छ?
कमलामाई मिडिया, त्यसको अनलाइन टिभी, त्यसको परिवार र तपाईँ सबै श्रमजीवी पत्रकार मित्रहरूलाई हाम्रो पार्टी र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
भन्दै आजको कार्यक्रमको बसाइ को समय सकिएको छ। यतिन्जेलसम्म कमलामा अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्दै म पत्रकार एसपी गौरव पनि बिदा हुन्छु। नमस्ते।